बेथिति मौलायो, भ्रष्टाचारले जरो गाड्यो। अब हामी सबैजना मिलेर हरेक तहमा योग्य मान्छेहरू खोज्छौँ, योग्य मान्छेहरूलाई उम्मेदवार बनाउँछौँ, लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धा गराएर उम्मेदवार बनाउँछौँ, त्यस्ता उम्मेदवारलाई अत्यधिक बहुमतले हरेक ठाउँमा जिताउँछौँ र यो मुलुकमा परिवर्तनको एउटा ठुलो घन्टी बजाउँछौँ भनेर हामी यहाँ जम्मा भएका हौँ भन्ने कुरा मैले विश्वास लिएको छु। मैले बारम्बार भन्ने गरेको छु, अहिले नक्कली भुटानी शरणार्थी काण्डमा हेर्दाखेरि मान्छेले ओहो ठुलै पूर्व पुराना पूर्व प्रधानमन्त्रीहरू समातिए, पुराना पूर्व गृहमन्त्रीहरू समातिए, ठुलै चिज समातिए ओहो भन्ने लागेको होला तपाईँहरूलाई। म तपाईँहरूलाई बताउँछु, जो मानिसहरू अहिले समातिए ती मानिसहरू भ्रष्टाचारको जरा होइनन्, हाँगाबिँगा मात्र हुन्, जरा बाँकी नै छन्, जरा हुँदै होइन। हामी चाहिँ त्यो जरासम्म पुग्नको निमित्त काम गरिरहेका छौँ, चाहे जुनसुकै परिस्थितिको सामना गर्नु परोस्, जुनसुकै परिस्थितिलाई हामीले ध्यान दिनु परोस्।